बाहिरको है बाहिर। मेरो अब फास्टफुडको चाहिँ किचन तपाईँहरूले देखिसक्नु भयो होला। यो चाहिँ मेरो फास्टफुडको सानो किचन, यो चाहिँ मेरो पर्सनल सबै खानाहरू बनाउनु यो चाहिँ मेरो सानो किचन हो। चटनी पाक्दैछ साथीहरू। अबको दिनहरूमा चाहिँ अब कसरी चाहिँ दिन चलिरहेको छ मेरो भन्ने बारे चाहिँ म भिडियो अपडेट गर्दै जाने नै छु र तपाईँहरू हेरेर साथ दिनुहोला।
सुरु गरौँ।
सम्पूर्ण साथीहरूमा नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आज पनि फेरि म भ्लगमा आएको छु। म चाहिँ आफ्नै व्यस्तताको कारणले चाहिँ म भ्लगमा आउन सकिरहेको थिएन र अहिले हजुरहरूलाई थाहा नै छँदैछ मैले होटल व्यवसाय गरिरहेको छ र होटल व्यवसायको बिजीको कारणले अलिअलि तनाव त भइहाल्छ अब व्यापार व्यवसाय गरेपछि। त्यही कारणले चाहिँ म भिडियो पनि ल्याउन सकिरहेको थिएन र आफ्नै होटल व्यवसायमा म बिजी भइरहेको थियो र त्यही कारणले चाहिँ मैले भिडियो ल्याउन सकिरहेको थिएन। अब चाहिँ भिडियो रेगुलर आउन नसके पनि हप्तामा एउटा दुईवटा भिडियो आउने नै छ, तपाईँहरू हेर्दै गर्नुहोला। यो चाहिँ मेरो सानो फास्टफुड पसल हो, देख्न सक्नुहुनेछ। र आजको चाहिँ यस्तो माहौल छ बाहिरको चाहिँ। त्यहाँनिर चाहिँ के छ भने बाटो त्यहाँनिर अलिकति भत्किएको थियो, भत्किएको कारणले चाहिँ बाटो बन्दैछ त्यहाँनिर। र यता देख्न सक्नुहुनेछ बाटो यताबाट खुलेको छ, यहाँनिर चाहिँ बाटो बन्द छ भनेर राखेको छ। यहाँनिर यस्तो छ। अगाडि चाहिँ कन्या मावि स्कुल छ, उतापट्टि कन्या क्याम्पस भइहाल्यो। यता Manzil stationery and gift corner छ, यहाँबाट चट्ट यहाँनिर चाहिँ मेरो यो फास्टफुड पसल हो सानो। यो बाटो खुल्दाखेरि चाहिँ यो हाइवेमा चाहिँ एकदम गाडीहरू गुड्छ, यहाँनिर बोलेको पनि केही सुन्दैन र त्यही कारणले मैले चाहिँ माइक पनि युज गरेको छ। यो माइक युज गरेन भने चाहिँ बोलेको केही पनि सुन्दैन, त्यही भएर मैले चाहिँ अरू बेला मेरो नोइजमा प्रब्लम आएको हुनाले मैले भिडियो पनि ल्याएको थिएन। र अब चाहिँ मैले यो माइक युज गरेछु। यो माइक युज गरेपछि भोइस राम्रो नै आउनेछ भन्ने मलाई लागिरहेको छ र तपाईँहरूले अब मेरो भिडियो हेर्न पाउनुहुनेछ। साथीहरू, मेरो चाहिँ दिनचर्या यस्तो नै भइरहेको छ है त। आज चाहिँ अब अर्डर अलिअलि अघि आएको थियो, अर्डरहरू पठाएँ। अब चाहिँ फेरि मोमोको चटनी पनि सकेको छ, चटनी म बनाउन गइरहेको छु। र यता मोमो पनि पाकिरहेको छ। गाइस, मोमो नि पाकिसकेको छ है, मोमो पाकिसकेको छ। चटनी झिक्छ, चटनी अहिले नहाल कि मलाई। ल ल त्यहीँ राखिदिनु। ल ल गाइस, मोमो चाहिँ पाकिसकेको छ। ल यहाँ मोमो चटनी हाल्दैछ यो बाबुलाई। बाबुलाई चाहिँ केचप हाल्दै। मलाई चाहिँ आइसक्रिम तयार पारिदिएको रहेछ। अब म चाहिँ गर्मी, अलिअलि गर्मी पनि भइरहेको छ। गर्मी भएको हुनाले चाहिँ म किचन यहाँ पकाउँदाखेरि अलिक गर्मी नै छ, त्यही कारणले चाहिँ म आइसक्रिम खान्छु है त। चेयर्स। चक्लेट फ्लेभर रहेछ। यहाँ बाहिरको माहौल चाहिँ यस्तो छ। यहाँ बाबुले चाहिँ ऊ के खाँदै हो बाबु? यो मोमो खाँदै हो। यता नानीले मोमो खाँदैछ।
केलाको सुकेको खुर्सानी पनि सँगसँगै हालिदिउँ, अलिअलि पिरो पिरो बनाएपछि मिठो हुन्छ। मासुहरू बाहिर रहेछ, यो बाहिर मासुहरू राख्यो भने खत्तम हुन्छ, त्यसलाई चाहिँ त्यही भएर फ्रिजमा हाल्नुपर्छ। हेलो भन्नु, ए हेलो भन्नु। सानो बोन्नु आएको छ, ऊ चाहिँ बोल्दैन है, बोल्दैन, बोल्नु सक्दैन, अलिकति अपाङ्ग छ खुट्टाहरू। यस्तै हो, के गर्नु जिन्दगी। ला गाइस, बाहिर गयो बाहिर। हेलो भन्नु, हेलो। के हो यो? उता उता हुन्छ उहाँ। ल हाई त भन्दो रहेछ। नहल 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 नहलाउ न नहलाउ, जाऊ ल जाऊ। अहिले फेरि सबै भत्काउँछ कि। ल साथीहरू, मेरो अब फास्टफुडको चाहिँ किचन तपाईँहरूले देखिसक्नु भयो होला। यो चाहिँ मेरो फास्टफुडको सानो किचन, यो चाहिँ मेरो पर्सनल सबै खानाहरू बनाउनु यो चाहिँ मेरो सानो किचन हो। यहाँबाट चाहिँ तपाईँहरूलाई थरी थरीको खानाहरू मैले बनाएर यहाँबाट खुवाउने छु र तपाईँहरूलाई पनि स्वागत छ, आउनुहोला मेरो यो क्रिस्पी फास्टफुड खाजा घरमा स्वागत छ है तपाईँहरूलाई। अहिले चाहिँ म चटनी बनाइरहेको छु। चटनी पाक्दैछ साथीहरू। अबको दिनहरूमा चाहिँ अब कसरी चाहिँ दिन चलिरहेको छ मेरो भन्ने बारे चाहिँ म भिडियो अपडेट गर्दै जाने नै छु र तपाईँहरू हेरेर साथ दिनुहोला। ल यो चटनी पाकिरहेको छ, चटनी पाकिरहेको छ। अब यसलाई चाहिँ एकछिन मजाले उमाल्ने, उमाल्ने भन्दा मतलब पकाउने, पकाएर अनि यसलाई सेलाइसी अनि ब्लेन्डर गरेर अनि यसको चटनी रेडी हुन्छ है त गाइज। ल साथीहरू, भाँडासाँडा पनि पुछेर राखिसक्यो। आजको भ्लग चाहिँ अब यति नै हो। अरू भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। ल आजलाई यति नै, बाई बाई।